हेलो गाइज, ल गुड मर्निङ है त। साउथ कोरियाबाट गुड मर्निङ सबैजनालाई। म चाहिँ फेरि पनि अर्को एउटा चाहिँ भिडियो लिएर आइसकेँ। यो भिडियो चाहिँ अब भ्लग भन्दा पनि अलिकति इन्फर्मेटिभवाला हुनेछ है त। म चाहिँ आज जाँदैछु गाडीको चाहिँ चेकअप गर्न है। कोरियामा चाहिँ प्रत्येक 2 वर्षमा चाहिँ गाडीको चाहिँ पुरै चेक गर्नुपर्ने हुन्छ। चेक गरेन भने चाहिँ अब ठुलो जरिवाना अथवा लाइसेन्स पनि अब रद्द हुनसक्छ है। एकदम कडा छ नियम चाहिँ। छङ्गी 검사 भन्छ कोरियामा चाहिँ। इलेक्ट्रिक, अब यो इलेक्ट्रिक चेक भनौँ न, छङ्गी भनेको इलेक्ट्रिक भयो। चेक जाँच सबै गर्छ, चेक चाहिँ कस्तो के छ भनेर। नयाँ गाडीको चाहिँ 4 वर्षमा गर्दा नि हुन्छ। सेकेन्ड ह्यान्ड गाडी छ भने चाहिँ प्रत्येक 2-2 वर्षमा गर्नुपर्ने हुन्छ। म चाहिँ जाँदैछु। आज जेजुदोको मौसम चाहिँ यस्तो छ है, पुरै हुसु लाएर है, तुवालोले केही रोड नदेख्ने भइरह एकदम। त्यही भएर म चाहिँ यो सेकेन्ड लाइनबाट बिस्तारै गाडी चलाइरहेको छु। मेरो चाहिँ अब यो उसको के अरे जुनको 1 तारिकसम्म गर्नुपर्ने भनेर आएको रहेछ म्यासेज। अनि आज चाहिँ यहाँ मैले बुकिङ गरेर अनि आएको हो। यसको लागि चाहिँ सरकारी 검사소 पनि हुन्छ, सरकारी चेक गर्ने ऊ पनि हुन्छ, अथवा चाहिँ अब प्राइभेटहरू पनि हुन्छन्। आफ्नो नजिकमा कुन पर्छ त्यसमा बुकिङ गरेर जान सकिन्छ। ल भिडियो कस्तो हुन्छ हेरिदिनु है त। कोरियामा रहेको साथीहरूलाई चाहिँ यो भिडियोहरू एकदम काम लाग्न सक्छ है। कतिलाई थाहा नहुन पनि सक्छ, कतिकोमा म्यासेज नआइदिन पनि सक्छ कहिलेकाहीँ चाहिँ। त्यही भएर चाहिँ यो कुरो चाहिँ गर्नुपर्छ भनेर चाहिँ सम्झिरहनु होला है त। म देखाउँछु त्यहाँ गएर, अब त्यहाँ भिडियो खिच्न मिल्यो भने कसरी गर्ने रहेछ, यसो भिडियोहरू कति लाग्ने रहेछ पैसाहरू सबै देखाउँछु। भिडियो चाहिँ हेरिदिइरहनु होला है त।
신서입구 경찰서 방면 오른쪽 방향입니다.
ल है गाइज, म चाहिँ जाँदैछु है, बिस्तारै जाँदैछु, एकदम स्लोमा चलाइरहेको छु गाडी। हेरौँ न मौसम, आमामामा के हो यो आजको मौसम, केही देखिँदैन हो अगाडिको रोड त पुरै तुवालोले यस्तो भइरह। म चाहिँ अब पुग्न पुग्न लागेँ, धेरै बेर बाँकी छैन, अब त्यस्तै 1-2 मिनटमै पुग्छु होला। ट्याक्क भिडियो बनाउनु थालेको रेड लाइट आइदियो क्या फेरि, लामै छ जस्तो छ फेरि। रेड लाइटमा हिँड्यो भने त फेरि बिल ट्याक्कै घरमै आइपुग्छ। लाइट चाहिँ एकदम नियम चाहिँ पालना गर्नुपर्छ है कोरियामा चाहिँ। लामै लाइट जस्तो छ त यो त। ल खुल्यो है त गाइज, खुल्यो। यहाँबाट चाहिँ अब म जान्छु दायाँ, अलि अगाडि गएर। ओहो हो हो, मौसम त
잠시 후 우회전입니다.
पुरै उतातिरको जस्तो छ हौ, नेपालको बर्खामा। हुन त यहाँ पनि अब बर्खा त सुरु भयो। यहाँ नि छाङमा छल भन्छ बर्खा महिनालाई। बर्खा महिना चाहिँ सुरु भइसक्यो। यहाँबाट चाहिँ म जानुपर्ने हुन्छ यतापट्टि मोडी भनिरहेको म्यापले। पहिलोचोटि हो यहाँनिर मेरो। अब कस्तो छ, अलिकति अगाडि हो क्या। यहाँनिर रहेछ है गाडी। पार्किङ चाहिँ कहाँ गर्ने हो त फेरि? सिन्सग्री, ल सिन्सग्री यही हो है, सिन्सग्रीको यही हो।
목적지에 도착했습니다.
यहाँ चाहिँ मैले गाडी पार्किङ गरेर पहिला त्यहाँ सोध्न जानुपर्छ होला। एकछिन है त गाइज, अब म त्यहाँ गएपछि मात्रै बनाउँछु। ल गाइज, म चाहिँ यहाँ अब बुकिङ के अरे उसको लागि चेकको लागि सबै कुरो रेडी गरेर डकुमेन्ट सकुमेन्ट पेमेन्ट सेमेन्ट गरेर आएँ। 35,000 वन लाग्दो रहेछ है, नेपाली 3500 लाग्दो रहेछ। मौसम चाहिँ यस्तो छ है। मेरो गाडी ऊ त्यहाँ अगाडि छ, यता लास्टको हो कालोवाला। यस्तो छ मौसम चाहिँ। तिनवटा गाडी छ अरे, अब एकछिन कुर्नु भनेर भनिरहेछन्, हेरौँ अब। यहाँ चाहिँ चेक भइरहँदो रहेछ अरे जसलाई है। तिनवटा गाडी सकेपछि फोन आउँछ अनि आउनु भन्नुभएको थियो। अब के गरेर बस्ने होला त? अब यो चाहिँ 35,000 वन चाहिँ अब गाडी अनुसार फरक पर्न सक्छ अरे है। मेरो गाडीको चाहिँ 35,000 आयो त अब अरू ठुलो गाडीहरू अथवा गाडीहरू फरक छ भने चाहिँ त्यसमा पनि प्राइसमा चेन्ज हुनसक्छ भनेर भनिरहेको थियो। गाडी चाहिँ यहाँनिर हुँदो रहेछ है चेक जाँचहरू। मेरो गाडी आएपछि अहिले म देखाउँछु कसरी हुँदैछ भनेर। ल एकछिनको लागि चाहिँ अब म यहाँबाट छुट्टिन्छु, एकछिनमा देखाउँछु है त गाडी मेरो पालो आएपछि। मेरो गाडी चाहिँ यहाँ छिन् है। अब यसको होल बडी चेकअप गर्नुपर्ने छ। होल बडी चेकअप छङ्गी खम्सामा होल बडी त पर्छ कि के के पर्छ? इलेक्ट्रिकको पर्छ होला मेन चाहिँ। तारहरू कतै केही सर्टहरू हुनसक्छ नि त, त्यसको मेन गर्छ होला। के के हुन्छ, मेरो नि पहिलोचोटि हो। मौसमको चाहिँ सिन केही नदेखिन्छ हौ गाइज आज। यदि तपाईँहरू चाहिँ छेउदोको सग्गीपोतिर हुनुहुन्छ भने यो छ है नाम, सेभ गरेर राख्नु होला, यहाँ आउन सक्नुहुन्छ। नाम चाहिँ यो हो, फोन नम्बर पनि छ त्यहाँ। फोन नम्बर चाहिँ स्क्रिनसट गरेर फोन गरेर आउन सक्नुहुन्छ। ल ल ल ल ल ल ल। ए यहाँको पेपर चाहिँ त्यहाँ ह्यान्डलमा राखिदिनु भनेको थियो, यो ह्यान्डलमा राखिदिनु पऱ्यो। चाबी मैले लकै नगरिकन को को गइसक्यो त क्यारे पेपरलाई। ल गाइज, म चाहिँ यहाँ अलिकति अगाडि आएँ। अब तिनवटा गाडी भनेपछि एउटा गाडीलाई कम्तीमा पनि 15 मिनट जति लाग्छ अरे, 15-20 मिनट भनेपछि 1 घन्टा जति त अझै बस्नुपर्ने जस्तो छ है। त्यही भएर यसो म चाहिँ यहाँ हिँडाउन भनेर आएको, पानी पऱ्यो फेरि। मौसम क्लियर भएपछि दामी देखिन्थ्यो है। मौसम यस्तो भएर चाहिँ पुरै मौसमको कारणले चाहिँ पुरै केही नदेखिने भएको छ है गाइज आज चाहिँ। ल ल ल, यस्तो छ है जेजुको नजारा चाहिँ आजको। म चाहिँ अब यसो फोन आउँछ भनेको छ, त्यहाँ पनि के गाडी मात्रै हेरेर बस्नु भनेर यसो यहाँतिर हिँडौँ न, यसो गाइजहरूलाई पनि कस्तो रहेछ त भनेर हेर्न नि हुन्छ भनेर देखाउनको लागि हिँडिरहेको छु। यहाँनिर चाहिँ ठुलो हस्पिटल रहेछ। ल गाइज, पानी पनि पर्न थाल्यो। म अहिले अब मेरो गाडीको त्यहाँ अब गाडीको त्यहाँ गर्ने बेलामा देखाउँछु है त, खिच्न मिल्ने रहेछ भने। गाइज कुर्दैछु म चाहिँ। ल यहाँ यता म हिँड्दा हिँड्दै चाहिँ यस्तो राम्रो यहाँ सयपत्री फुलहरू फुलिरहेको रहेछ कि, कस्तो राम्रो रहेछ। अनि यसो देखाइदिउँ न त भनेर। आज चाहिँ पुरै मर्निङ वाक हिँडे जस्तै भइरहेको है गाइज, मलाई त मर्निङ वाकमा हिँडे जस्तै भइरहेको छ हौ। ल यहाँ पनि छ है फुलको त थरी थरी आइटम आइटम। त्यो चाहिँ पहेँलोवाला रहेछ सयपत्रीको।
परिवेश त्यति थिएन। के के रहेछ? गुड मर्निङ के भन्ने रहेछ यहाँ चाहिँ? बिहानको के के भन्ने रहेछ? यस्तो हुन्छ है गाइजहरू, कोरियामा चाहिँ ट्याक्क स्ट्रिटमा ट्याक्क हिँड्नको लागि छुट्टै बाटो बनाइदिएको हुन्छ छेउमा फराकिलो, पार्किङको लागि छुट्टै, साइकलको यस्तो छ है, साइकल पार पार गर्नुको लागि पनि छुट्टै छ। यो चाहिँ 30 भनेर लेखेको, 30को स्पिडमा हिँड्नुपर्ने भनेर देखाएको छ। ताम्रा जेजु ल हेरौँ है, म अब उहाँ गएर देखाउँछु, हेर्दै गर्नु होला है त। अब पालो आउने बेला पनि हुन होला, अब जान्छु म। ल है गाइज, मेरो गाडीको चाहिँ पालो आइसक्यो। पालो आएर मेरो चाहिँ अब चेकअप हुँदैछ है। टायरको पुरै गुडाएर चेकअप गरिरहेको छन् पहिला। छङ्की खम्सा चाहिँ यसरी हुन्छ है। अगाडि पछाडिको पुरै टायर पहिला उ गर्ने रहेछन्। ब्रेकहरूको हेरे होला सायद है, ब्रेकहरू कतिको लाग्छ भनेर हेरे जस्तो लाग्यो। त्यसपछि चाहिँ ग्यासले चाहिँ कतिको फालिरहेछ त, हानिकारक कीटाणु उहरू हुन्छ नि, कति प्रदूषित छ त भनेर चेकअपको लागि त्यहाँ हेरेर जस्तो लाग्यो। साइलेन्सरभित्र त्यहाँ छिराइरहन्। यहाँबाट देखाउँ भनेको बस्ने ठाउँबाट नदेखिने जस्तो है राम्रो। यहाँ चाहिँ अरू गाडीहरूको पेन्टिङहरू पनि हुँदैछ क्यारे, पेन्टिङहरू पनि भइरहेछ। गाडी चेकअप चाहिँ मजाले भइरहेछ है गाइजहरू। म चाहिँ अब ल गाइज, त्यहाँ चाहिँ मेरो भएन अहिले। मेरो लाइट चाहिँ यो फेन्सी लाइट हालेको रहेछ अर्को, पहिलाको जुन हो लाइट हो त्यही हाल्नुपर्छ अनि मात्रै पास हुन्छ भनेर भन्ने सर्भिस चाहिँ त्यहाँबाट। त्यही भएर म चाहिँ अहिले यो लाइट फेर्नको लागि यहाँ च्याब्लेटको सर्भिस सेन्टरमा आएको छु। अब हेरौँ कति बेर लाग्छ यहाँनिर यो लाइट फेरेर, अनि गएपछि मात्रै फेरि त्यहाँ गएर चेक गरेपछि बल्ल पास हुन्छ भनेर भनेको छ।
हेरौँ है त। अब म चाहिँ यहाँबाट यो गरेर अनि जान्छु फेरि उता। मौसम चाहिँ अहिले अलि खुल्यो है, अलिकति खुल्यो। सबै ट्याब्लेटको गाडीहरू हो यो, एउटा चाहिँ होन्डाइको पनि रहेछ है। यो चाहिँ ट्याब्लेटको सर्भिस सेन्टर। एकछिन कुर्नु भनेको छ, अब एकछिन कुर्छु।
이상이면은 주문을 해야 돼요. 이제 몇 개 나가는지 확인해 보세요.
저기 사장님 이거 다른 걸로 쑤시나 봐요. 저기 살 때. 그 원래 있는 거랑 이거 뭐 차이 있어요?
차이요?
아니.
예.
아.
전구가 틀리고
네.
그 원래 있던 거는 그 필라멘트 전구 알아요? 필라멘트?
잘 몰라요.
아, LED. 이거는 지금은 LED 거고 옛날 거는 필라멘트 전구 틀려요, 틀려.
LED. 네. 아.
예.
그러면 저기, 아.
색깔도 틀려요, 색깔.
그러면 이거 좋아요? 아니면 그 원래 걸로 하시는 거 좋아요?
이게 좋죠, 지금 게.
아.
더 좋아요.
그러면 검사 받고 다시 이걸로 바꿀 수 있어요?
아, 예, 예. 근데 비용이 들죠, 비용.
아, 네.
바꾸는 비용.
네. 비용이 얼마 나와요?
요거 다 하면은 양쪽에 한 4, 5만 원 나올 것 같은데요?
네.
예.
네. 일단 먼저 그걸로 바꾸고 나중에 생각해 볼게요.
그러면 하고 나중에 또 검사 받을 때 또 바꿔야 돼요.
네, 네, 2년 후에 바꿔. ल गाइज, म चाहिँ त्यहाँबाट लाइट चेन्ज गरेर आएँ है त यो सर्भिस सेन्टरमा। यतापट्टि यो 전기 검사 गर्नेमा, इलेक्ट्रिक सब चेक जाँच गर्नेमा आएँ। अब खै डकुमेन्ट लिएर गएको छन्, लगभग हुन्छ होला होइन, सबै चेकअप प्रायः भइसकेको थियो। अब त्यही लाइटको मात्रै चेक गर्छ होला नि। एकछिन कुर्नु, म चेक गरेर आउँछु भनेर जानुभएको छ। हेरौँ अब के हुन्छ, अरू पनि हेर्नुपर्ने छ कि। बस्नु भनिरहनु भएको छ। कम्प्युटरमा के के चेक गरिरहनु भएको है मेरो गाडीको। क्यान्सल गरिदिनु पऱ्यो म्यापलाई।
다 됐습니다.
다 됐어요? 아, 네.
안녕하세요.
ल गाइज, मैले चाहिँ मेरो चाहिँ काम सकियो है त। त्यहाँ आएपछि जस्ट लाइटको मात्रै चेकअप गर्दा हुने रहेछ। अब 2 वर्षको लागि चाहिँ ढुक्क भयो है गाइज। ल लगभग मेरो आज एकैछिन आधी घन्टामा हुने काम त्यो लाइटको कारणले गर्दा लगभग 3-4 घन्टा लाग्यो है। उता पर गएर आउनुपर्ने छ, त्यही भएर समय आज लाग्यो। साउले चाहिँ आधी घन्टा जतिमा हुन्छ होला भनेर आजलाई जा भनेको थियो, अब यत्रो बेर लाग्यो। फोन त गरेको थिएँ साउलाई गर्न चाहिँ। ल गाइज, ल यतिखेरसम्म हेरिदिनु भएकोमा धन्यवाद है। तपाईँहरूको पनि अब गाडीको चाहिँ 2 वर्ष पुगेपछि गर्नुपर्छ।
सबैले चाहिँ विचार गर्नुहोला है त। ल, यहाँसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद। म चाहिँ अब अर्को भिडियो लिएर आउनेछु। सबैजनाले चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला है त, सेयर पनि गरिदिनु होला। धन्यवाद। ल, म चाहिँ चाँडै अर्को भिडियो पनि लिएर आउँछु फेरि है त। ल, bye bye, see you later.